फुल चाहिँ हातमा लिई पुष्पाञ्जली चढाउने। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्य स्तवे वीर्यदेशाङ्ग पदोक्रम पनि सते ग्रायन्ति यम सामगा ध्यानावस्थित दगतेन मनसा पश्यन्ति यम योगिनो यस्यान्त न विदुसुरसुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलबभो शक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविल सन्मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वन्दाम्बुजे वसतु मे त्रैलोक्य माता शिरं मुखं करोति वाचलं पुङ्गुलङ्घयते गिरिं यत्कृपात्महं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यवसाय निमित्तते जसै यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्ग नमं कृत्वा स्वस्थानी परमेश्वरीं कथां सुतोपमां देव्या श्रुत्वा भीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वरी नमो नमः। आज हाम्रो त्रयोविंशोऽध्याय स्वस्थानी व्रत विधि वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, आफ्ना पिताका खोजीका निमित्त घरबाट नवराज गएका लगत्तै केही दिनपछि उनकी पत्नी चन्द्रावतीले सासूसित भनिन्, हे माताजी, म आफ्नो माइत नगएको लामो समय भयो। यहाँ हामी दुईजनालाई खाने अन्न र लाउने वस्त्रको साह्रै कष्ट छ। अर्काकी घरमा गएर मागेर मात्र कति दिन निर्वाह होला। यसकारण म अलिक दिन माइत जानु पर्यो। यहाँ तपाईँ एकजना मात्र हुनुभए एक पेट मात्र पाल्न धेरै सजिलो पर्ला। तपाईँले आफ्ना जिउ र घरको स्याहार सुसार गरी बस्नु र आफ्नो छोरा आउने बित्तिकै मलाई लिन पठाउनुहोला। यति भनी सासूलाई दण्डवत प्रणाम गरी चन्द्रावती माइती घरतिर हिँडिन्। बुहारी गएपछि गोमा ब्राह्मणीलाई अरू दुःख र कष्ट बढे। आफ्ना दुःखका दिन देखेर उनले भिक्षुक रूप महादेवले श्राप गरेको सम्झिएर मन मनमा भन्न लागिन्, म 7 वर्षकी हुँदा 70 वर्षका बुढासित विवाह भएथ्यो। उहाँ पनि मलाई गर्भवती अवस्थामा छोडी भिक्षा माग्न भनी घर छोडी जानुभएको। यतिका वर्ष बितिसक्दा पनि फर्कनु भएन। छोराको मुख हेरी दुःख बिर्सिएको थिएँ। ऊ पनि आफ्ना बाबाको खोजीमा गएको अझै फर्किएन। बुहारी त बसेकै छे भन्ने थियो। उसले पनि मलाई छोडेर माइतीतिर गई। मेरो त कतै जाउँ भने पनि ठाउँ छैन। हे परमेश्वर, मैले जो जो बिराए ती सम्पूर्ण अपराध क्षमा गर, कि त यो अलिकति रहेको प्राण नै लैजाऊ। यस्तै अनेक तर्क गर्दी छँदी गोमा ब्राह्मणी अविरल आँसु बगाई रोई कराई अचेत जस्ती भइन्। सचेत भएपछि विगतका कुरा सम्झी पछुतो गर्दै भन्न लागिन्, उस दिन मलाई श्राप दिने भिक्षुक महादेव नै रहेछन्। त्यही श्रापको परिणाम मैले भोग्नु परेछ। हे जगदीश्वर, हे आशुतोष, बाल्य अवस्थामा अज्ञानताले गरेको मेरो त्यो अपराधलाई क्षमा गरी मलाई यो असह्य दुःख कष्टबाट पार गर्न नसके मेरो यो प्राण नै हर भनी बलिन्द्र धारा आँसु झारी